नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैभन्दा पहिला उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यसपछि आज पनि 1 बजेदेखि 2 बजेसम्मको यो जुम कार्यक्रममा ध्यान उपदेश तथा ध्यान भावना गर्ने यस कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिकाहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। अब दिनदिनै हामीले भन्दै आएको कारणहरूमध्ये मैले हिजोसम्म 8वटा कारणहरू भनेर आएको थिएँ है। अब मैले नै भन्छु अब आज चाहिँ नि है, के के हो त ध्यान भावना स्थगित गर्नुपर्ने कारणहरू 8वटा। यदि दुखित वेदनाहरू आएमा, यदि कर्मस्थान नरमाइलो भएमा, यदि मन विक्षिप्त भएमा, यदि निन्द्रा लागेमा, यदि यो ध्यान भावनाहरूले कुनै पनि लाभ छैन भनेर सोच आएमा, यदि वितर्क धाराहरूले छोपेको मन दुर्लभ भएमा, अरूलाई खुसी दिनको लागि आफ्नो समय दिँदै आफूले चाहिँ ध्यान भावना कार्यहरू गर्न नपाएमा, त्यसै गरी आफू बसेको ठाउँ दिकदार लागेमा भनेको यो 8वटा कारणहरू मैले हिजोसम्म ध्यान भावना स्थगित गर्नुपर्ने कारणहरू भनेर 8वटासम्म भनिसकेँ भने आज नवौँ नम्बरको कारणा गर्दै आफू बसेको ठाउँका, आफू बस्ने ठाउँको व्यक्तिहरू देखेर दिकदार लाग्ने। हिजो चाहिँ ठाउँ मात्र भयो, आज चाहिँ त्यो ठाउँमा बसेका व्यक्तिहरू देखेर दिकदार लाग्यो भने पनि ध्यान बस्न नसक्ने, ध्यान स्थगित गर्नुपर्ने अवस्था सृजना हुन्छ है त। त्यसो भए अब यो धेरै हिजो नै मैले यसको बारे अलिकति व्याख्या गरिसकेको कारणले गर्दाखेरि आज चाहिँ नि फेरि यसको बारे व्याख्या गरिरहँदिनँ। तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छन् भने चाहिँ नि हिजो अस्तिको पनि हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलद्वारा पनि हेर्न सक्नुहुनेछ। हिजो अस्तिको एक हप्ता दुई, हामीले अब यो कार्यक्रम 1 बजेदेखि 2 बजेसम्मको कार्यक्रम गर्दै आएको एक हप्ता भइसक्यो। त्यसैले नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलबाट पनि तपाईँहरूले रेकर्डेड भिडियोहरू मैले अपलोड गरेको छु, त्यो पनि हेर्न सक्नुहुनेछ। र त त्यसो भए आज हामी हिजो हामीले भन्दै गरेको जुन कारणहरू छन् ती कारणहरूमा नै हामी आज कन्टिन्यू गर्नेछौँ। आज पनि तपाईँहरूलाई मेरो यो स्लाइड सो देखाउने गर्छु। धर्मावबोध हो, हामीले धर्मावबोधको बारेमा कुरा गर्दै आएका हौँ। धर्मावबोधको कुरा गर्दै आउँदाखेरि धर्मावबोध कसरी हुने हो त, धर्मावबोध गर्नको लागि हामीले के के गर्नुपर्छ त भन्ने विषयमा हामी आउँदै गर्दाखेरि धर्मावबोध हुने भनेको सोतापन्न मार्गफल, सकदागामी मार्गफल, अनागामी मार्गफल, अरहत मार्गफल भनेको धर्मावबोध हुनु हो। त्यसपछि हामीले यसरी सोतापत्ति मार्गफलको लामो व्याख्या सहित हामीले कुरा गऱ्यौँ। सक्काय दिट्ठि भनेको के हो, विचिकिच्छा भनेको के हो, अनि त्यसपछि गर्दै द्वितीय सकदागामी मार्गफल, अनागामी मार्गफल र अरहत मार्गफलको बारेमा लामो व्याख्या होइन, छोटो व्याख्या गर्दै हामी कुरा गर्दै आएका थियौँ। अनि हामीले त्यसपछि अस्ति यो पञ्चनिवरणको बारे कुरा गऱ्यौँ। अनि हिजो हामीले यो पञ्चनिवरणको बारे कुरा गऱ्यौँ। पञ्चनिवरण भनेर भनेको नै निर्वाणलाई छोपिरहने धर्मताहरू भएको कारणले गर्दाखेरि यो पञ्चनिवरण भनिएको हो। अब यो पञ्चनिवरणहरूलाई पञ्चनिवरणहरूसँग लड्न सक्ने गुणाङ्गहरू हामीमा हुनुपर्छ, तब हामीले पञ्चनिवरणलाई चाहिँ नि विनाश गर्न, प्रहीण गर्न सक्ने अवस्था सृजना हुन्छ। यो कुरामा, यो कारणमा हामीले हिजो अलिकति कुरा गरेका थियौँ। शील र इन्द्रिय संवरको बारे हामीले कुरा गरेका थियौँ। यो दुईटा बारे हामीले हिजो कुरा गरिसकेका छौँ। आज अब आहारेहि च मत्तन्यु भन्ने तेस्रो कारणबाट हामी आज सुरु गर्नेछौँ। आहारेहि च मत्तन्यु भनेको भोजन मात्रामा खानु अथवा भोजनमा मात्रा थाहा पाउनु है। अब यो भनेको धेरै खायो भने पेट फुल्लिन्छ, अनि पेट फुल्यो भने उकुस मुकुस हुन्छ, के गरौँ के गरौँ, न बस्न सक्ने, न लेट्न सक्ने, न उभिन सक्ने, न हिँड्न सक्ने हुन्छ। सामान्यतया हामीले दैनिक कार्यक्रम, दैनिक कार्यहरू नै गर्न नसक्ने अवस्था सृजना हुन्छ भने मन एकचित्त राख्ने काम त गर्नै सकिँदैन। पेट फुल भएर पेट टन्न हुने गरी खाना हामीले खायौँ भने है, टुम्म हुने, पेटै टुम्म हुने गरिकन खाना खायो भने यो ध्यान भावना गर्न गाह्रो हुन्छ, सक्दैन। त्यस कारणले गर्दाखेरि के हुन्छ त, निन्द्रा आउने हुन्छ हैन, मन विक्षिप्त हुन्छ हैन। धेरै खायो भने त्यो खानाको मतले नै हामी निन्द्रा लाग्छ के। लङ्कामा भन्ने एउटा वचन छ, बुद्धिमत्ता भनेर भनिन्छ। त्यसको अर्थ चाहिँ नि खानाको कारणले गर्दाखेरि निन्द्रा आउने के। अब कोही कोही व्यक्तिहरू हुनुहुन्छ नि होइन, खाना खाइसकेपछि, बिहानको भोजन गरिसकेपछि एकछिन सुत्न पर्ने मान्छेहरू है, कता हो विदेशमा चाहिँ नि त्यस्तै छ अरे नि त है, इन्टरभलमा लन्च टाइमको बेलामा लन्च खाइसकेपछि एकछिन सुत्नलाई भनेर 1 घन्टाको समय नै छ अरे कि, जापानमा जस्तो छ मलाई याद भएको अनुसार है। त्यसरी चाहिँ नि अब त्यो खाना खाइसकेपछि एकछिन निन्द्रा लाग्छ अरे के। त्यो त्यसैले पेट फुल हुने गरिकन, टन्न हुने गरिकन खाना खायो भने त्यसरी हामीलाई निन्द्रा लाग्ने हुन्छ, मन विक्षिप्त हुन्छ। त्यसो भयो भने निन्द्रा लाग्ने स्वभाव आलस्यपन भनेको के हो त, पञ्च इन्द्रियमा थिनमिद्ध होइन, थिनमिद्ध बढाउने काम चाहिँ नि यसले गर्छ। त्यसैले भोजनमा पनि मात्रा थाहा पाएर खाने गर्नुपर्छ। थोरै खायो भने भोक लागिरहेको कारणले गर्दाखेरि मन विक्षिप्त हुन्छ, किनकि भोक लागिरहेको बेलामा भगवान बुद्धले पनि भोक लागिरहेको व्यक्तिहरूलाई चाहिँ नि धर्मदेशना समेत पनि गर्नुभएको थिएन हैन। यस्तो एउटा कहानी नै छ भगवान बुद्धको समयको। एकजना उपासक आउँदै हुनुहुन्थ्यो, टाढैबाट भगवान बुद्धले देख्नुभयो। त्यो उपासकले चाहिँ नि आज धर्मावबोध गर्नुहुन्छ भनेर भगवान बुद्धले थाहा पाउनुभयो। तर त्यो उपासकलाई चाहिँ नि भोक लागिरहेको कारणले गर्दाखेरि धर्मदेशना गरे तापनि राम्ररी सुन्न नसक्ने अवस्था सृजना हुने भनेर भगवान बुद्धले थाहा पाइसकेपछि त्यो उपासकलाई पहिला खाना देऊ भनेर त्यहाँ जम्मा भइरहेको व्यक्तिहरूलाई चाहिँ नि भनेछ। त्यसपछि त्यो उपासकले खाना खाइसकेपछि भगवान बुद्धले धर्मदेशना गर्नुभयो। विशेष गरी त्यही उपासकलाई धर्मदेशना गर्नको निम्ति नै भगवान बुद्ध त्यहाँ बसिरहनु भएको थियो। भगवान बुद्धको धर्मदेशना सुनेर त्यही बेलामा धर्मावबोध गर्नुभयो भनेर चाहिँ नि ग्रन्थहरूमा उल्लेख छ, हैन। त्यसैले भोजन खाना खानेमा पनि पेट नभरिकन खायो भने पनि मन विक्षिप्त हुन्छ, पेट टन्न भएर खायो भने पनि निन्द्रा आउने स्वभाव हुन्छ। त्यसैले भोजनमा पनि मात्रा थाहा पाएर खाने गर्नुपर्छ है। अनि चौथो नम्बरको गुणाङ्ग हामीसँग हुनुपर्ने के हो त? जागरयानुयोग। त्यो भनेको कम निदाउने रे, निदाउने कम हुने क्या, निन्द्रालाई कम मात्रामा राख्ने। किन त भन्दाखेरि यो चाहिँ नि अब एकै तालमा गर्न सक्ने होइन। हामी अब प्राय मनुष्यहरू, प्राय मनोप्राणीहरू धेरै जसो 6 घन्टा, कमसेकम 6 घन्टा त सुतिहाल्छ, नभए 8 घन्टा, 8 घन्टासम्म चाहिँ नि सुत्ने गर्छौँ हामी। तर भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि सकेसम्म निन्द्रालाई चाहिँ नि कम गर अरे क्या। निन्द्रा भनेको बेहोस रहने अवस्था हो रे क्या। बेहोस रहने अवस्थामा होस पुर्याएर काम गर्न सकिँदैन। बेहोस हुने बेलामा होस पुर्याउन नसकिँदाखेरि स्वभाव धर्म, त्यो अवस्थाको स्वभाव धर्मलाई हामीले बुझ्न सकिँदैन। यदि त्यो अवस्थाको स्वभाव धर्मलाई हामीले बुझ्न सकेनौँ भने ज्ञान कम कम भएर जान्छ। जति जति ज्ञान कम हुन्छ त्यति त्यति निर्वाण ज्ञानको लागि प्रमादी हुन्छ, हैन। त्यसैले जागरयानुयोग, कम निदाउने धेरै जागृत हुने, यो पनि योगावचरले चाहिँ नि, योगावचरसँग चाहिँ नि हुनुपर्ने एउटा गुणाङ्ग हो है। भगवान बुद्ध दिनको कति वर्ष, सरी, भगवान बुद्ध दिनको कति घन्टा सुत्नुहुन्छ? 2 घन्टा मात्र भगवान बुद्ध सुत्नुहुन्छ। रात्रिको याममा, बिहान सबेरैको यामहरूमा भगवान बुद्धले देवताहरूलाई धर्मदेशना गर्नुहुन्छ अरे के। दिउँसोको समयमा चाहिँ नि मनुप्राणीहरूलाई चाहिँ धर्मदेशना गर्नुहुन्छ अरे। यसरी भगवान बुद्ध पनि 2 घन्टा मात्र सुत्नुहुन्छ। त्यसैले भावनानुयोगी जो व्यक्ति हो त्यो व्यक्तिले चाहिँ नि सकेसम्म कम निदाउने गर्नुपर्छ अरे। त्यसपछि 5 नम्बरको गुणाङ्ग भनेको श्रद्धा। यो श्रद्धा भनेर लेखिरहेको हो। पालीमा चाहिँ श्रद्धा भनिन्छ, नेपालीमा आउँदाखेरि त्यो श्रद्धा हुन्छ। श्रद्धा चाहिँ नि कस्तो श्रद्धा त भन्दाखेरि दुई प्रकारका श्रद्धाहरू छन् भनेर भनिन्छ। एउटा अमूलिक श्रद्धा अनि अर्को एउटा स्थिर श्रद्धा हो कि अर्को एउटा चाहिँ ठ्याक्क नाम याद भएन, स्थिर श्रद्धा। अमूलिक श्रद्धा भनेको घट्न सकिने श्रद्धा भयो। कसैले केही भन्यो भने कोही प्रति रहेको श्रद्धा घटिन्छ, हैन। अब आजकलका भन्ते गुरुमाहरूसँग, भन्तेहरू गुरुमाहरू पहिलाका भन्ते गुरुमाहरू जस्तो अरहन्त ज्ञान प्राप्त गरिसकेका भन्तेहरू गुरुमाहरू होइनन्। त आजकलका भन्ते गुरुमाहरूमा पनि लोभ रिस रागहरू छन्, नभएका होइन, हैन। आजकलका भन्ते गुरुमाहरू कमसे कम यो चीवर धारण गरेर बस्नु भनेको नै ठुलो कुरा हो कि आजकलको समयमा। तपाईहरूलाई ल घर गृहस्थी छोडेर आउनुहोस्, प्रव्रज्या हुनुहोस् भन्यो भने प्रव्रज्या हुन सक्नुहुन्छ? गाह्रो छ नि, हैन। त्यसैले आजकलका भन्ते गुरुमाहरूले जति धर्मलाई सुरक्षा गर्नको लागि गर्नु भएको छ त्यो पनि ठुलै कुरा हो।
अनि मैले भनिहालेँ, आजकलका भन्ते गुरुमाहरूमा पनि लोभ रिस रागहरू त छन् हैन। त्यसो भए फलाना भन्ते यस्तो छ, फलाना गुरुमा त्यस्तो छ भन्दैमा कसैले भन्यो भने त्यो भन्तेको गुरुमाको चाहिँ नि अवगुण भन्यो भने के हुन्छ त? त्यो भन्तेप्रति, त्यो गुरुमाप्रति श्रद्धा कम हुने हुन्छ, बुद्ध धर्मप्रति श्रद्धा कम हुने हुन्छ अरे। यसलाई भन्छ अमूलिक श्रद्धा, कि देखावटी श्रद्धा हो क्या त्यो। जो व्यक्तिलाई जति अवगुण, जो जसको अवगुण भने पनि बुद्ध धर्म त्यस्तो होइन। बुद्ध धर्म भनेको सत्य धर्म हो। बुद्ध धर्ममा चल्ने व्यक्तिलाई धर्मले नै रक्षा सुरक्षा गर्छ, यो सत्य धर्म हो भनेर चाहिँ नि जो व्यक्तिले जति अवगुणहरू सुनाए तापनि त्यो अवगुणहरूलाई छुट्याएर राखेर पन्छाएर मनमा भएको जुन श्रद्धा छ त्यो श्रद्धा चाहिँ नि डरो गरेर राख्ने जुन व्यक्ति हो त्यो व्यक्ति चाहिँ नि त्यो व्यक्तिको श्रद्धा चाहिँ नि साँच्चैको श्रद्धा हो कि। त्यस्तो श्रद्धा हुनुपर्छ अरे। हामीमा पनि कस्तो श्रद्धा हुनुपर्छ त त्यसो भए भन्दाखेरि यहाँ यो श्रद्धा भनेको त्यस्तै बुद्ध धर्मप्रति, बुद्धप्रति, धर्मप्रति, सङ्घप्रतिहरू श्रद्धा जस्तै आफू आफैमा पनि यस्तो विश्वास हुनु पर्यो कि है, आफू आफैमा पनि यस्तो विश्वास हुनु पर्यो कि म ध्यान बसेर म अब जुन ध्यान बस्छु त्यो ध्यानबाट अधिष्ठान सहितको श्रद्धा हुनु पर्यो क्या त्यो, ताकि म यो ध्यानबाट उठ्दिनँ, I mean केही सानो सानो सानोतिनो डिस्टर्ब भयो भन्दैमा त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ मेरो ध्यान म छोड्दिनँ हैन, मेरो यो ध्यानले मलाई अलाभ गर्दैन इत्यादि रूपमा चाहिँ नि राम्रो धारणाहरू आफूसँग भइरहने, विश्वास गरिरहने, यस्तोलाई चाहिँ नि यो श्रद्धा भनेर भनिन्छ है त। बुद्ध धर्म सङ्घप्रति, गुरुप्रति श्रद्धा चाहिँ नि कम गर्नु भएन। त्यसपछि आउँछ 6 नम्बरको हिरी अथवा लाज। हिरी भनेको लाज हो है। हिरी भनेको पाली भाषामा भयो, त्यसको अर्थ लाज हो। लाज भन्यो भने हामीले यो लुगाहरू लगाइराख्ने लाज छोप्नलाई हो नि होइन, हो कि होइन? यो नत्र त आजकलको जमानामा त कस्ता कस्ता लुगा लाएर हिँड्छन् केटा आजकलको केटीहरूले होइन। अब यो गर्मी भएर आइसक्यो, अब यो लकडाउन भएको कारणले गर्दाखेरि मात्र यस्तो नदेखेको हो, नत्र त बाहिर गयो कि त यत्रो छोटो छोटो लाएर हिँड्ने केटीहरू छन् आजकल त है। के देखाउनु पर्ने हो? लाज शरम भनेकै नभएको हो कि खोइ होइन। अब के भन्ने, अब हुन त अब यस्तो हामीले लुगा लाउने भनेको लाज छोप्नको लागि हो। भगवान् बुद्ध, हामीले बुद्ध धर्महरूमा पढ्दाखेरि केटीहरूले लुगा लाउँदाखेरि हाम्रो यो नाभि छ नि, त्यो नाभि पनि पुरै छोप्ने गरिकन लुगा लाउनुपर्छ अरे होइन। यो खुट्टाहरू पुरै छोप्ने गरिकन लुगा लाउनुपर्छ अरे केटीहरूले, त्यस्तो भनेर चाहिँ अब छन् यस्तो शास्त्रहरूमा होइन। तर पनि अब यो यहाँनिर जुन भनेको यो लाज जुन छ त्यो लाज चाहिँ नि त्यस्तो लाज चाहिँ नि होइन है। फेरि यहाँ भनेको यो लाज, यो गुणको लाज भनेको चाहिँ नि कस्तो लाज त भन्दाखेरि अकुशल पाप धर्महरू गर्न लागि लाज हुनुपर्छ अरे है। अकुशल गर्नको लागि, पाप काम गर्नको लागि लाज हुनुपर्छ अरे के। त्यो छोटो छोटो लुगा लाउने नलाउने त्यस्तोमा लाज भएको, त्यो हुने नहुने त्यो हामीलाई मतलब छैन त्यो है। हामीलाई यो योगावचार्यहरूलाई चाहिँ नि मतलब हुने हेर्नुपर्ने हुनुपर्ने गुणाङ्ग भनेर भनेको के लाज हो त भन्दाखेरि पाप धर्म नगर्नको लागि लाज हुनुपर्छ अरे। अनि 7 नम्बरको के हो त? ओत्तप्प अरे। ओत्तप्प भनेको भय अथवा डर। यो डर भनेको पनि त्यो भूत प्रेत पिशाचहरूसँग हुने डर, आमा बाउसँग हुने डर, गुरुप्रति हुने डर, हैन, आफूभन्दा ठुला व्यक्तिहरूसँग हुनुपर्ने डर, त्यस्तो डर होइन अरे के यो। यो डर भनेको पनि अकुशल पाप कर्महरू गर्नलाई डर हुनुपर्छ अरे। अब मैले अस्तिदेखि भनेको छु, यहाँ 1 नम्बरमा पनि आइरहेको छ शील भनेर, होइन। शील हामीले लिइसकेपछि आजकल त मच्छर खुबै आउँछ, मलाई पनि हिजो मच्छरले धेरै सताएको थियो, होइन। आजकल मच्छरहरू खुबै आउँछ। अब मैले नै तपाईँहरूलाई शील पालना गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है, उस्तो गर्नुपर्छ है भनेर भन्ने, अनि फेरि आफैले मच्छरलाई पात पात मारेर त भएन, होइन। हिजो राति पनि मलाई पनि यसरी मच्छर आएर खुबै डिस्टर्ब गरेको थियो। अनि याद आयो त्यो मस्किटो लिक्विड थियो मसँग, थोरै मात्र भएको, बाँकी भएको भए पनि त्यही राखेर भए पनि सुतेँ। तर त्यो राखिराखेर चाहिँ झ्याल ढोकाहरू अलिकति खोल्नुपर्छ, होइन, नत्र त अब आफैलाई असर गर्छ त्यसले। अनि त्यसरी भए पनि अब जे होस् प्राणाघात गर्नेबाट हो बचेँ, होइन। यसरी डर केमा हुनुपर्छ त? शीललाई तोड्नको लागि डर हुनुपर्छ, प्राणाघात गर्नेमा डर हुनुपर्छ, है, चोरी काम गर्नको लागि डर हुनुपर्छ, व्यभिचार गर्नको लागि डर हुनुपर्छ, झुटो कुरा बोल्नको लागि डर हुनुपर्छ, होइन। त्यसै गरी बेहोस हुने गरिकन, लट्ठ हुने गरिकन जाँड रक्सी सेवन गर्नको लागि डर हुनुपर्छ। यसको लागि डर हुनुपर्ने हो। नभए त्यो भूत प्रेत पिशाचहरूले चाहिँ हामीलाई केही गर्ला कि, आफ्नो ठुलो आफूभन्दा ठुलोहरूले मलाई पिट्ला कि, गुरुले पिट्ला कि, होइन, त्यो टिचरहरूले गाली गर्छ नि स्कुलमा होमवर्क गरेन भने, त्यसरी चाहिँ नि त्यस्तो डर होइन कि यहाँ धर्ममा। यसमा चाहिँ नि डर भनेको पाप कर्म गर्नलाई डर हुनुपर्छ अरे। अनि अर्को 8 नम्बरको कारण भनेको बहुसुता अरे। बहुसुतता, बहुसुत भाव हुनु रे। बहुसुत भनेको बहुश्रुत रे के, बहु भनेको धेरै, श्रुत भनेको सुत भनेको सुन्ने। आजकल तपाईँहरूले जुन जे गरिरहनु भएको छ त्यही हो। अर्थात् लकडाउन नभएको भए त तपाईँहरू दिनदिनै अब काममा जानु पर्यो, यो त्यो होइन, टाइम छैन, धर्म अवबोध धर्मलाई सुन्नलाई टाइम छैन। अब यो समयमा चाहिँ नि धर्म लकडाउन भएको कारणले गर्दाखेरि पनि, कामहरू नभएको कारणले गर्दाखेरि पनि बिहान पनि धर्मदेशना छ भन्तेहरूको है, सुन्नुभएको छ नि होइन। शनिबार शनिबार जहिले पनि शङ्खमूल बिहारबाट चाहिँ धर्मदेशना हुन्छ, शङ्खमूलमा त्यो ध्यान केन्द्रबाट फेसबुक लाइभ दिइराख्नुहुन्छ। त्यहाँबाट आएर 9 बजे भिखु विमलो भन्तेको दिनदिनै ध्यान छ, सरी धर्मदेशना छ। त्यहाँबाट गएर 1 बजे यो धर्मदेशना छ। त्यहाँबाट गएर 9:30 बजे फेरि शाक्यसिंह बिहारबाट नै आयोजना गर्ने ध्यान भावना छ। फेरि 5:30 बजे फेरि धर्मदेशना छ। यसरी धेरै धर्मका कारणहरू सुन्न पाउनु भनेको पनि एउटा गुणाङ्ग हो अरे के। पञ्च निवरणसँग लड्न सक्ने पनि एउटा, त्यो पनि एउटा गुणाङ्ग हो अरे के। बहुश्रुत भाव हुनु अरे के, धेरै सुन्न पाउनु, धेरै धर्मका कुराहरू सुन्न पाउनु, यसलाई भन्छ बहुश्रुतता भनेर। यो 8 नम्बरको कारण भयो। त्यसपछि 9 नम्बर वीर्य। वीर्य भनेको वीर्य हुनुपर्छ कि, उत्साह हुनुपर्छ हामीसँग, डिटर्मिनेसन हुनुपर्छ इङ्ग्लिसमा भन्नु पर्यो भने। धेरै वीर्य हुनुपर्छ, हामीले धेरै प्रयास गर्नुपर्छ। निन्द्रा लागेमा के गर्नुपर्छ? यही वीर्यलाई नै अगाडि ल्याउनुपर्छ। मनमा के ल्याउनुपर्छ?
यही वीर्यलाई नै बढी म अब मलाई निन्द्रा लाग्यो भएन, म अझ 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 धेरै म प्रयास गर्छु, अझ धेरै म प्रयास गरेर मन एक ठाउँमा राख्न अझ धेरै प्रयास गर्छु भनेर चाहिँ नि यो वीर्य हुनुपर्छ अरे क्या। कसै कसैलाई के हुन्छ, अलिकति ध्यान बस्छ अनि अलिकति ध्यान बस्दाखेरि नै अब भर्खरै समातेको, अब पानीबाट भर्खरै समातेर निकालेको माछा बाहिर राख्दाखेरि त्यो माछा त कति चल्छ नि, हैन? भर्खरै पानीबाट निकालेको माछा भएर कति चल्छ त्यो माछा। त्यो जस्तै हामी पनि भर्खर भर्खरै ध्यान बसेका व्यक्तिहरू, भर्खर भर्खरै ध्यान बसेका व्यक्तिहरूको मन पनि त्यस्तै चञ्चल हुन्छ अरे के, एक ठाउँमा बस्नै सक्दैन। जब त्यो माछालाई बाहिर निकालेर 1-2 घन्टासम्म राख्नुहोस् त, 1-2 घन्टा त के हो, आधी घन्टामै त्यो माछा त 10-15 मिनटमै त्यो माछा धेरै चल्न नसक्ने भइसकेको हुन्छ। हामी पनि 10-15 दिन, 10-15 हप्ता पनि लाग्न सक्छ हामीलाई चाहिँ नि, तर त्यो माछा त 10-15 मिनटमा 1 घन्टामा अचल भइसकेको हुन्छ। तर हामीलाई चाहिँ नि 10-15 दिन पनि लाग्न सक्छ लगातार ध्यान बस्दाखेरि पनि है। फेरि बिहानदेखि रातिसम्म लगातार ध्यान बस्दाखेरि पनि 10-15 दिन पनि लाग्न सक्छ मन एकचित्त हुनको लागि, मन यताउतै विक्षिप्त नहुनको लागि। तसर्थ हामी ल हेर्नुहोस् त, 10-15 दिनसम्म कति वीर्य राख्नुपर्ने हुन्छ होला हामीलाई, हामी कति साह्रो हाम्रो प्रयास हुनुपर्छ होला मन एकचित्त राख्नको लागि, हैन? तर त्यति समय बितिसकेपछि पनि हाम्रो मन चाहिँ नि कहिले पनि निराश गर्नु हुँदैन। जहिले पनि वीर्य बढाइराख्नुपर्छ, उत्साह बढाइराख्नुपर्छ। म जसरी पनि भए पनि ध्यान बस्छु, मलाई जति पनि बाधा अर्चना आए पनि म ध्यान बस्छु भन्ने यो धैर्य धारणालाई चाहिँ नि वीर्य भनेर भनेको है त। त्यसपछि 9 नम्बर सती। सती भनेको स्मृति। अब यो यस्तो वीर्य गरेर चाहिँ नि के गर्नु परेको त, हामीले स्मृति राख्नु परेको हो कि। यति उत्साह गरेर यत्रो ठुलो पहाड चाहिँ नि उचाल्नु परेको छैन हामीलाई, ठुल्ठुलो ढुङ्गाहरू उचाल्नु परेको छैन हामीलाई। हामीले गर्नुपर्ने त्यत्रो ठुल्ठुलो कामहरू केही गर्नु पर्दैन। त्यस्तो उत्साह राखेर त्यस्तो प्रयास गरेर गर्नुपर्ने के हो? मनलाई एकचित्त राख्ने, होस मनमा राख्ने, होसलाई आश्वास प्रश्वासमा राख्ने, स्मृतिमा, आश्वास प्रश्वासमा स्मृति राख्नुपर्ने, त्यति मात्रै गर्नुपर्ने हो हामीले, हैन? यो स्मृति राख्नुपर्ने भयो है 10 नम्बर। त्यसपछि 11 नम्बरको पन्या अथवा प्रज्ञा। प्रज्ञा भनेको ज्ञान। अब आनापानसति ध्यानद्वारा समथ पनि, समथ अथवा समाधि अथवा एकाग्रता पनि हुन्छ मन भने, यही आनापानसतिद्वारा नै ज्ञान पनि आउने हुन्छ है। त्यो प्रज्ञा भनेको ज्ञान हो। के ज्ञान हो त? अनित्य ज्ञान, दुःख ज्ञान, अनात्म ज्ञान, हेतु प्रत्यय ज्ञान, यस्तो ज्ञान। दुःखे ज्ञानं, दुःख समुदये ज्ञानं, दुःख निरोधे ज्ञानं, दुःख निरोधगामिनी या पटिपदाय ज्ञानं हो, यो ज्ञान। यस्तो ज्ञानहरू चाहिँ नि हामी ध्यान बस्दा बस्दै, ध्यान बस्दा बस्दै, बस्दा बस्दै जतिसम्म, जति जति मन एकाग्र गर्न सक्छ त्यति त्यति यो ज्ञानहरू बढेर आउने हो कि। हामीलाई ध्यान बस्दाखेरि सबैभन्दा पहिला बिस्तारै बिस्तारै आउने ज्ञानहरू भनेको अनित्य स्वभाव छ भन्ने ज्ञान चाहिँ आउँछ। यो शरीरमा कायानुपसना गर्दाखेरि यो शरीर अनित्यको रहेछ भनेर ज्ञान आउँछ। पहिलो ज्ञान बिस्तारै बिस्तारै अब त्यो स्टार्टर्सहरूलाई चाहिँ नि अलिक गाह्रै हुन्छ यो ज्ञान आउनको लागि, तर बिस्तारै बिस्तारै आउँछ अनित्यको ज्ञान।
अनि त्यसपछि हेतु प्रत्यय ज्ञान, यो कारणको कारण, यो कारणले गर्दा यो हुन्छ, त्यो कारणको गर्दाखेरि यो हुन्छ भन्ने ज्ञान हो क्या त्यो चाहिँ नि। अब यसको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु है, समय पनि हेर्दै गरिरहेको हो क्या म चाहिँ, ठ्याक्क हामी ध्यान बस्नलाई पनि समय हेर्नु पऱ्यो नि होइन। त्यसैले तपाईँहरूलाई एउटा म दैनिक कार्यहरू गर्दाखेरि चाहिँ नि पाउने ज्ञान हो यो, तर होस राखेर गर्नुपर्छ है। होस नराखिकन यो दैनिक कार्यहरू गर्दाखेरि होस नराखिकन गऱ्यो भने यो ज्ञान आउँदैन। के हो त भन्दाखेरि हामी बच्चा बेलामा चाहिँ नि हामी अब हिँड्ने सिक्दाखेरि कति लड्छ नि होइन। अब हामी त हिँड्न सिकिसक्यौँ हामी त, हो कि होइन? हिँड्न सिकिसक्यौँ हामीले। अब हिँड्दाखेरि हामीले कहिले पनि याद गर्नुपर्छ र दायाँ खुट्टा राखेँ, बायाँ खुट्टा राखेँ, मैले यसरी राखेँ, अब लड्न लाग्यो, अब त लड्दै लड्दैन होइन। कहिले सोचेको छ हामीले? अब त हामीले त आइसक्यो नि, आइसकेपछि कहिले पनि यस्तो सोचिँदैन। तर अब पनि एकचोटि सोचेर हेर्नुहोस् न, जहिले याद आउँछ तब मात्र गरे पनि हुन्छ है। फेरि भन्तेले भन्नुभएको जहिले पनि यो होस राख्नुपर्छ हो। अब विपश्यना ध्यान बस्ने नै हो भने जहिले पनि होस राख्नुपर्छ खासै भन्ने हो भने। तर सकेसम्म जहिले याद आउँछ तहिले तब मात्र होस राखेर चाहिँ नि काम गरे पनि पुग्छ, किनकि त्यो छोटो समयसम्म पनि तपाईँहरूले त्यो होस राखेर काम गर्यो भने त्यो छोटो समयमा जे काम गर्नुहुन्छ त्यो समयको ज्ञान तपाईँहरूमा आउँछ कि, त्यो प्रज्ञा आउँछ क्या तपाईँहरूमा। सपोज अब सङ्क्रमण गर्दाखेरि अथवा हिँड्दाखेरि नै भनौँ, हिँड्दाखेरि आँखा चिम्लेर हिँड्नुहोस् त के हुन्छ? आँखा चिम्लेर हिँड्नुहोस् त, कुनै कतै एउटा वाल भेटायो भने त्यो वालमा ढ्यामै ठक्कर खान्छ। आँखा खोलेर हिँड्नुहोस् त के हुन्छ? अटोमेटिकली के तपाईँहरूलाई अटोमेटिकली नै त्यो वाल एउटा कतै भेट्यो भने त्यहाँनिर तपाईँहरू ठ्याक्क रोकिन्छ। तर कहिले पनि सोच्नु भएको छ तपाईँहरूले, म यो किन रोकेको? त्यो वालको कारणले रोकेको भन्नुभन्दा त्यो त अब देख्ने चिज हो होइन, त्यो होइन। मैले यहाँ के सोधेको त, तपाईँहरू त्यहाँनिर किन रोक्नु भएको? किनकि मनले एउटा, हाम्रो माइन्डले है, मनले आदेश दियो रोक, यहाँ वाल छ, यहाँ भित्ता छ, ठोकेला, नजाऊ अझ अगाडि है, अझ अगाडि गयो भने ठोक्छ, त्यसरी नजाऊ भनेर चाहिँ नि रोकायो। अनि त्यसपछि अब त्यहाँबाट अगाडि त जान मिलेन, भित्ता छ। त्यस भए त्यो भित्तालाई त्यो गर्नको लागि हामी अझै हिँड्नुपर्ने भयो, अझै हिँड्नुपर्छ भने होइन, सङ्क्रमण गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा आउँदाखेरि, यहाँदेखि उतासम्म जाँदाखेरि पनि के भयो त, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पनि मनले भन्छ ल अब हिँड भनेर भन्छ। मनले अब हिँड नभनेसम्म यो शरीर हिँड्दैन। मनले भन्नुपर्छ ल हिँड भनेर। अनि रोक्दाखेरि पनि, यो ठाउँमा रोक्दाखेरि पनि अब रोक भनेर भन्नुपर्छ मनले, नभए रोक्दैन हामी, यो शरीर रोक्दैन त्यसरी। अथवा तपाईँहरूलाई अर्को एउटा उदाहरण दिने हो भने हामीलाई पिसाब च्यापिरहेको हुन्छ होइन, पिसाब च्यापिरहेको हुन्छ, टोयलेट नगएसम्म हामीले पिसाब फेर्दैन नि त। किन त? मनले आदेश दिन्छ ल अब पिसाब फेरे पनि भयो भनेर। जब मनले आदेश दिन्छ तब मात्र यो शरीरले काम गर्छ, तबसम्म शरीरले काम गर्दैन।
जब मनले आदेश दिन्छ तब मात्र शरीरले काम गर्छ। यस्तो यस्तो प्रज्ञा भनेको, यस्तो यस्तो ज्ञान भनेको हो, हामीले निरन्तर रूपमा हामीले चाहिँ नि होस राख्न सक्यौँ भने मात्र यस्तो ज्ञान पाउने हो कि। त्यसैले यी 1 देखि 11 सम्मको यो गुणाङ्गहरू शील, इन्द्रिय संवर, आहारमा, भोजनमा मात्रा, भोजनको मात्रामा खानु, कम निदाउनु, श्रद्धा, पाप अकुशलहरू गर्नको लागि लाज, पाप अकुशलहरू गर्नको लागि भय, डर, बहुश्रुत भाव, वीर्य र सती र प्रज्ञाहरू भयो भने हामी यी गुणाङ्गहरू भयो भने पञ्च निवरणसँग लड्न सक्छौँ र पञ्च निवरणलाई बिस्तारै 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 गरेर हामीले प्रहीण गर्न, विनाश गर्नतिर हामी लाग्न सक्छौँ। अब यति भन्दै आज पनि अलि टाइम गयो, यति भन्दै आजको यो ध्यान उपदेश यहीँ टुङ्ग्याउँछु। अब हामी छोटो है सानो समयसम्म भए पनि 15-20 मिनटसम्म भए पनि अब हामी ध्यान बस्नेतिर लागौँ। त्यसपछि मात्र तपाईँहरूको जिज्ञासाहरू छ भने त्यसपछि मात्र म जिज्ञासाहरू लिने गर्दछु। अहिले हामी ध्यान बसौँ है त। सबैलाई मैले भने जस्तै सबैजनाले चाहिँ नि आफूलाई उपयुक्त अनुसार बस्नुहोला, तर ढाड सिधा गर्नुहोस् अनि टाउको पनि सकेसम्म सिधा गर्नुहोस्। सकेसम्म तपाईँहरूले भिडियो चाहिँ नि अन गर्नुहोस् अनि आँखा बन्द गर्नुहोस्, बायाँ हातमाथि दायाँ हात राख्नुहोस्। अब हामी ध्यान बस्न अगाडि एकछिनको लागि चतुरारक्ष भावना बस्नेछौँ। छोटकरीमा चतुरारक्ष भावना हामी बसौँ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुज्झो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तो अप्रमाण गुण भएका उहाँ भगवान बुद्धलाई मेरो सादर नमस्कार छ भन्दै बुद्धानुस्सति भावना बसौँ एकछिन। त्यसपछि यो संसारका सम्पूर्ण सत्व प्राणीहरू सुखी होस् भनेर मैत्री भावना। त्यसपछि यो हाम्रो शरीर दुर्गन्धले भरिएको शरीर हो भनेर सोच्दै अशुभ भावना बस्नेछौँ। त्यसपछि यो संसारका सबै सत्व प्राणीहरू मर्न भन्ने स्वभावमा जानेछन्, त्यसै गरी म पनि एक दिन मर्नेछु भनेर मरणानुस्सति भावनामा मन लगाउने। यसरी चतुरारक्ष ध्यान भावना गरिसकेपछि अब हामी आनापानसतिमा ध्यान दिउँ। सास लिने, सास फेर्ने, यही कार्यमा मन लगाउँदै ध्यान भावना बसौँ। सकेसम्म मनलाई काम दिनुहोस्। लिने सासमा सुरुदेखि अन्तसम्म सास लिँदै गरेको हरेक क्षण क्षणमा होस लगाउनुहोस्। फेर्ने सासमा पनि सुरुदेखि अन्तसम्मको हरेक क्षण क्षणमा होस राख्ने प्रयास गर्नुहोस्। यसरी मनलाई धेरै समय धेरै काम दिनुहोस् ताकि मन विक्षिप्त हुनुबाट बचिन्छ, यो मन निन्द्राबाट बचिने गर्छ। तसर्थ आनापानसति ध्यान हामी एकछिन बस्नेछौँ।